दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हामी युट्युब च्यानल नेपाली खबर मिडियामा। दर्शक महानुभाव, सदा जस्तै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रो समाचार अपडेट तपाईहरूलाई जे जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ कदम चालेका छन्, जसले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा खैलाबैला मचिएको छ। त्यसैगरी धरहरा असोज 3 गतेदेखि खुलाउने सरकारले तयारी थालेको छ। यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै रवि लामिछानेकै कारण जीबी राईलाई पक्राउ गर्न असम्भव भएको प्रहरीले ब्रिफिङ गरेको छ। रवि लामिछानेले लुकाएका हुन् त जीबी राईलाई, जीबी राई भने यतिखेर काठमाडौँमा लुकेर बसेको समाचार पनि बाहिर रहँदा जीबी राईलाई पक्राउ गर्न किन सकिरहेको छैन, यसबारेमा पनि सम्पूर्ण जानकारी दिन्छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई पक्राउ गर्ने ओली सरकारले तयारी थालेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू अब राजनीतिबाट बाहिरिने बेला भइसकेको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित उत्कृष्ट नगरपालिका र गाउँपालिकालाई सम्मान गर्ने कार्यक्रममा उनले यस्तो बताएका हुन्। कार्यक्रममा उनले साना दललाई कमजोर बनाउने पक्षमा काङ्ग्रेस नरहेको पनि स्पष्ट पारे। उनले दुई ठूला दलको सहमतिले अरू राजनीतिक दल तर्सिएको भन्दै आफ्नो र प्रधानमन्त्री ओलीको नीति त्यस्तो नभएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उप प्रधानमन्त्री द्वय र मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा उक्त सम्झौतामा हस्ताक्षर र सम्झौताप्रति आदान प्रदान गरिएको छ। त्यसैगरी प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिव बीच कार्य सम्पादन सम्झौता भएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधार गर्न कार्य सम्पादन सम्झौता गरिएको हो। अनुसूची सहित विभिन्न खण्डमा विभाजित कार्य सम्पादन सम्झौतामा सरकार गठन भएको पहिलो 100 दिन 2081 कार्तिक 6 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, दोस्रो 100 दिन 2081 माघ 17 गतेसम्म प्रमुख कार्य र हासिल हुने उपलब्धि आर्थिक वर्ष 2081-82को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धिका विषयमा समावेश छन्। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि सम्बन्धित मन्त्रालयका सचिवहरूसँग कार्य सम्पादन सम्झौता गर्ने योजना छ। लक्षित उपलब्धि समयमा हासिल गर्न र सेवा प्रवाहमा चुस्तता ल्याउन तथा अनुगमन र मूल्याङ्कन गर्न यस प्रकारको सम्झौता पद्धति प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ भएको थियो। आज अनुपस्थित सांस्कृतिक पर्यटन तथा नागरिक उडान मन्त्री, वन तथा वातावरण मन्त्री र कानुन न्याय तथा संसदीय मामला मन्त्रीहरूसँगको कार्य सम्पादन सम्झौतामा पछि सम्पन्न हुने जनाइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्रको मूलधार माओवादी आन्दोलन भएको बताएका छन्। टेलिश्रृङ्खला राधाकृष्णको पहिलो एपिसोडको शुभारम्भ कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले यस्तो दावी गरेका हुन्। उनले माओवादी आन्दोलन वा नेकपा माओवादी मूलधारमा आएपछि भन्ने शब्द प्रयोग भएको भन्दै माओवादी मूलधारमा आएको हो वा माओवादीले मूलधार क्रिएट गरेको हो भन्ने कुरा राजनीतिक बहसको विषय रहेको उनको भनाइ छ। उनी सँगै लोकतान्त्रिक गणतन्त्रको मूलधार माओवादी भएको जिकिर गरेका छन्। गणतन्त्रको घोषणासँगै देशको सबैभन्दा ठूलो पार्टी पनि माओवादी भएको स्मरण उनले गरे। माओवादीको गणतन्त्रात्मक मूलधारमा अन्य दल आएका हुन् कि माओवादी संवैधानिक राजतन्त्रको मूलधारमा गएको हो भन्ने विवाद वैचारिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अहिले पनि रहेको उनको भनाइ छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्की प्रहरीले लागु औषध कारोबार गरेको अभियोगमा पूर्व सांसद समेत रहेका मेडिकल व्यवसायी डा ढाका कुमार श्रेष्ठलाई हिजो बिहिबार पक्राउ गरेको छ। श्रेष्ठ पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा रहेको दिया फार्मेसीका सञ्चालक हुन्। कास्की जिल्ला अदालतबाट अनुमति लिई डा श्रेष्ठलाई पक्राउ गरिएको कास्कीका प्रहरी प्रमुख समेत रहेका प्रहरी उपरीक्षक मोहनबहादुर थापाले जानकारी दिएका छन्। गएको साउन 3 गते पोखरा 2 बागलुङ बस पार्कमा पक्राउ परेका रोल्पाको त्रिवेणी गाउँपालिका 7 स्थायी घर भई पोखरा 4 नाला मुख बस्ने वर्ष 42 का प्रकाश थापा मगरले दिया फार्मेसीबाट लागू औषध किनेको बयान दिएका छन्। उनलाई प्रहरीले 97 ट्याब्लेट टुपेनसहित पक्राउ गरेको थियो। 2079 को आम निर्वाचनपछि डा श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक सांसद बनेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग घुस मागेको अडियो सार्वजनिक भएपछि रासपाले डा श्रेष्ठलाई सांसद पदबाट हटाएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विदेश जान हिँडेका गोर्खाका एक युवकलाई प्रहरीले बहुविवाहको आरोपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ गरेको छ। आरुघाट गाउँपालिका 6 घर भएका 28 वर्षीय सुरज गुरुङलाई बहुविवाहको आरोपमा पक्राउ गरी अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिएका छन्। सुरजकी जेठी श्रीमती रेता गुरुङले यही भदौ 23 गते जिल्ला प्रहरी कार्यालयमा बहुविवाहको जारी दर्ता गरेकी थिइन्। उनले भने लगतै विदेश जान लागेको थाहा पाएपछि अध्यागमन कार्यालय तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयसँग आवश्यक समन्वय गरी अनुसन्धानका लागि उहाँलाई पक्राउ गरिएको हो। कसुरबाट भाग्न सुरत वैदेशिक रोजगारीका लागि कतार जान लागेको भन्ने प्रहरीले सूचना पाएपछि आवश्यक समन्वय गरी विमानस्थलबाट पक्राउ गरिएको प्रहरी नायब उपरीक्षक श्रेष्ठले बताएका छन्। सुरतकी जेठी श्रीमती रिताले आफू हुँदाहुँदै श्रीमानले कान्छी घताने गुरुङसँग विवाह गरेको भन्दै प्रहरीमा बहुविवाहको जाहेरी दिएकी थिइन्। उजुरी परेपछि गत सोमबार जिल्ला अदालत कार्यालयबाट पक्राउका लागि अनुमति लिएर सोही दिन पक्राउ गरी गोर्खा ल्याइएको हो। श्रेष्ठले भने निजलाई आज अदालतबाट अनुमति लिएर हिरासतमा राखी थप अनुसन्धान सुरु गरिने जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संवैधानिक परिषदको बैठक बस्नु अघि प्रमुख तीन दलका शीर्ष नेताका बीचमा छलफल भएको छ। संवैधानिक परिषदले गर्ने सिफारिसका साथै समसामयिक राजनीतिका विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहिबार शीर्ष नेताका बीचमा छलफल भएको हो। प्रधानमन्त्री एवं नेकपा कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली, सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल नेकपा कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा छलफल भएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार बस्ने भनिएको संवैधानिक परिषदको बैठकले गर्ने सिफारिसका बारेमा देउवा र प्रचण्डसँग छलफल गरेको बालुवाटार स्रोतले जनाएको छ। संवैधानिक परिषदको बैठक बोलाइएकोमा प्रधानमन्त्री ओलीले तयारी नपुगेकाले आज शुक्रबारका लागि बैठक बोलाएका छन्। संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। परिषद प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, उपसभामुख र प्रमुख प्रतिपक्षी दलका नेता सदस्य रहने व्यवस्था छ। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्ड, राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगर एकै ठाउँमा उभिँदा परिषदमै बहुमत नपुग्ने देखिन्छ। त्यसैले ओलीकै प्रस्तावमा उपसभामुखलाई हटाएर काङ्ग्रेसबाट उपसभामुख बनाउने गृहकार्य जारी रहेको छ। काङ्ग्रेस परिषदमा शून्य छ। अब आगामी सोमबारसम्ममा उपसभामुखलाई हटाउने प्रस्ताव 2/3 बहुमतबाट पारित गर्ने योजनामा सत्तारूढ दल रहेका छन्। आज शुक्रबार बस्ने भनिएको संवैधानिक परिषदको बैठक स्थगित हुने सम्भावना बढी देखिएको छ। ओलीको बहुमत नपुग्ने भएकाले परिषदको बैठकबाट उनले गरेका प्रस्ताव पारित नहुने देखिन्छ। तर उपसभामुखलाई हटाउने र नहटाउने बारेमा संसदमा सांसदहरूका बीचमा बहस जारी नै रहेको छ। यद्यपि सत्तारूढ दलसँग 2/3 बहुमत भएकाले उनलाई हटाउन सजिलो रहेको छ। बालुवाटारमा हिजो बिहिबार भएको बैठकले प्रचण्डले ओली र देउवालाई आज शुक्रबारकै परिषदको बैठकबाट रिक्त संवैधानिक पदहरूमा नियुक्तिका लागि सिफारिस गर्नुपर्ने प्रस्ताव गरेका छन्। प्रचण्डको सचिवालयका अनुसार आज शुक्रबार नै सिफारिस गर्नुपर्ने तर सहमति नभई अर्को बैठकबाट छिट्टै नै सिफारिस गर्न सुझाव दिएका छन्। त्यस्तै बैठकमा समसामयिक राजनीतिक परिस्थिति, प्रधानमन्त्रीको आसन्न संयुक्त राष्ट्रसङ्घमा सहभागी हुने विषय लगायत बारेमा छलफल भएको छ। त्यसैगरी प्रतिनिधि सभामा हिंसा शब्दलाई लिएर एमाले र माओवादी केन्द्रका बीच केही दिन यता सदनमा आरोप प्रत्यारोप चलिरहेको छ। यही कारण प्रतिनिधि सभा बैठक 31 भदौसम्मका लागि स्थगित गरिएको छ। सो विषयमा समेत छलफल भए पनि कुनै सहमति भने जुट्न सकेको छैन। प्रधानमन्त्री ओलीले 31 भदौमा बस्ने प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्ने तय भएको छ। प्रधानमन्त्रीका प्रेस विज्ञ रामशरण बजगाईका अनुसार बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफ्नो अमेरिका भ्रमणबारे जानकारी गराउने भएका छन्।
प्रधानमन्त्री ओली राष्ट्रसङ्घको महासभामा भाग लिन 4 असोजमा अमेरिका प्रस्थान गर्ने तालिका रहेको छ। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमण यसअघि बसेको मन्त्रीपरिषद बैठकले स्वीकृति गरेको थियो, तर ओलीले अमेरिका भ्रमणका बारेमा जानकारीका साथै उपसभामुखलाई हटाउने बारेमा पनि समेत धारणा राख्ने बताइएको छ। यसैबीच प्रधानमन्त्री ओलीले काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हिजो जन्मदिनको उपलक्ष्यमा शुभकामना समेत दिएका थिए। प्रधानमन्त्री ओलीले बालुवाटारमा देउवालाई शुभकामना दिएका हुन्। देउवाको जन्मदिनको अवसरमा ओलीले सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना समेत गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मलेसिया पुगेर फर्किएको प्रहरी टोलीले गृहमन्त्री रमेश लेखक सामु प्रहरी गठित सहकारी ठगी प्रकरणका आरोपी जीबी राईलाई नेपाल ल्याउन नसक्नुको कारणबारे ब्रिफिङ गरेको छ। मन्त्रालय उच्च स्रोतका अनुसार केही दिन अघि भएको ब्रिफिङमा प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर सहित मलेसिया गएका प्रहरी उपरीक्षक एसपी सहितका अधिकारी सहभागी थिए। त्यसक्रममा प्रहरीले राईलाई फिर्ता ल्याउन पूर्व गृहमन्त्री रवि लामिछानेकै कारण समस्या भएको जिकिर गरेको स्रोतले बताएको छ। लामिछानेले उपप्रधान एवं गृहमन्त्री हुँदा मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुद्दिन इस्लामसँग टेलिफोन कुराकानी गरेका थिए। त्यसक्रममा उनले जीबी राईलाई फिर्ता पठाइदिन आग्रह गरेको मन्त्रालयका अधिकारीहरूले सार्वजनिक गरेका थिए। उहाँहरूबीच के के कुरा भएको थियो थाहा भएन, प्रहरीको भनाई उद्धृत गर्दै मन्त्रालय स्रोतले भन्यो। तर रवि लामिछाने माननीयज्यूले मन्त्री स्तरमा कुरा गरेपछि यो विषय प्रहरीको तहबाट बाहिर पुग्यो भन्ने सन्देश मलेसियाका अधिकारीहरूबाट पाएको नेपाल प्रहरीबाट ब्रिफिङ भएको छ। भदौ दोस्रो साता मलेसिया गएको नेपाल प्रहरीको टोलीले क्वालालम्पुरमा अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलको नेसनल कन्ट्रोल ब्युरो एनसीबी का अधिकारीहरूसँग भेट गरेको भएको थियो। त्यसक्रममा राईलाई फिर्ता ल्याउने प्रक्रियाबारे कुराकानी समेत भएको थियो। प्रहरी अधिकृतहरूले गरेको ब्रिफिङ अनुसार एनसीबी मलेसियाका अधिकारीहरूले त्यसक्रममा राईको विषय आफूहरूभन्दा माथिल्लो तहमा पुगिसकेको बताएका थिए। मन्त्री स्तरमा कुरा भइसकेकाले हामीले केही गर्न सक्ने स्थिति छैन, एनसीबी मलेसियाका अधिकृतहरूलाई उद्धृत गर्दै स्रोतले भन्यो, त्यही तहबाट मात्रै यो विषय टुङ्गो लाग्न सक्छ। नेपाल प्रहरीका एक उच्च अधिकारीले पनि कुरा गर्दै राईलाई फिर्ता ल्याउने प्रक्रिया उच्च तहको समन्वयबाट मात्रै टुङ्गो लाग्न सक्ने बताएका छन्। मन्त्री तहसम्म कुरा नगरी तल तलबाट कुरा गरेर फिर्ता ल्याउनु पर्थ्यो, तर अघिल्लो गृहमन्त्री ज्यूले सिधै माथि कुरा राखिदिँदा गाह्रो परेको छ। अहिले एकदमै बलियो कूटनीतिक र उच्च स्तरीय पहल बिना राईलाई फिर्ता ल्याउन कठिन हुने स्थिति बनेको छ। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, बुटोलको सुप्रिम, वीरगञ्जको सानो पाइला, चितवनको सहारा चितवन र काठमाडौँको हाम्रो नयाँ कृषि सहकारीको ठगीमा संलग्न राई विरुद्ध इन्टरपोलमा रेड नोटिस छ। रेड नोटिस जारी हुँदा पनि इन्टरपोलका सदस्य रहेका 193 मध्ये जुनसुकै देशमा सम्बन्धित व्यक्ति देखिए एनसीबीले नोटिस जारी गर्न सिफारिस गर्ने मुलुकलाई खबर गर्छ। इन्टरपोलको नोटिस कुनै देशका लागि बाध्यकारी भने हुँदैन। नेपालमा सर्वसाधारणले बचत गरेको रकम लिएर Malaysia Rai Malaysia my second home सरकारी योजना अनुसार क्वालालम्पुरमा नेचर हब्स इन्टरनेसनल नामक कम्पनी चलाइरहेका थिए। यो योजना अनुसार विदेशी लगानी लिएर जाँदा उनी त्यहाँ सुरक्षित र ढुक्क भएर बसिरहेका थिए। एक प्रहरी अधिकारी भन्छन्, राईले क्वालालम्पुरको देशा मण्डनमा अपार्टमेन्ट नै खरिद गरेर बसेका छन्, तर मलेसिया पुगेर फर्किएको टोलीको भनाइमा पनि पछिल्लो समय राईले त्यो अपार्टमेन्ट पनि छाडिसकेका छन्। पछिल्लो समय उनी मलेसिया र सिङ्गापुरको सीमा नजिक एक टापुमा बस्न थालेको सूचना पाइएको छ। पछिल्लो लोकेसन थाहा भयो, तर ल्याउन सक्ने स्थिति नभएकाले त्यहीँ पुगेर थप केही बुझ्ने वा रेकी गर्ने स्थिति भएन। स्रोतले भन्यो, मलेसियाको प्रहरीले यो विषय अब आफूहरूको हातमा नभएको स्पष्ट पारेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 9 महिना लामो प्रतिबन्ध फुकुवा भए लगतै टिकटकले नेपालका लागि विशेष कर्मचारी तथा प्रतिनिधिहरू राख्न सुरु गरेको छ। हालै टिकटकले public policy manager global public policy पदमा आवेदन मागेको छ। सामाजिक सद्भाव खलबलाएको भन्दै सरकारले 27 कार्तिक 2080मा टिकटक बन्द गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत 6 भदौमा मन्त्रीपरिषद बैठकले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय लिएको थियो। 21 भदौमा टिकटकले सबै शर्त मान्न तयार रहेको बताउँदै पत्र दिएपछि टिकटकको प्रतिबन्ध हटेको हो। सरकारले राखेको नेपालमा दर्ता हुनुपर्ने पोइन्ट अफ कन्ट्र्याक्ट अर्थात् सम्पर्क केन्द्र तोक्नुपर्ने, नेपालको पर्यटन प्रबन्धन, डिजिटल सुरक्षा, डिजिटल साक्षरता, सार्वजनिक शिक्षाका क्षेत्रमा सहयोग गर्नुपर्ने लगायतका शर्त मान्न सहमति जनाए लगतै टिकटकले नेपालका लागि कर्मचारीहरू राख्ने प्रक्रिया सुरु गरेको छ।
टिकटकको युएई स्थित कार्यालयले गरेको विज्ञापनमा कतिजना कर्मचारी मागिएको भन्ने खुलेको छैन। सेवा सुविधाबारे पनि छैन। पब्लिक पोलिसी म्यानेजरले नेपाल सरकारसँगको सम्बन्ध सुमधुर राख्ने र सरकारको नीतिको आधारमा तोकिएको जिम्मेवारी पूरा गर्नुपर्ने हुन्छ। टिकटकमा रहेका जोखिम तथा सङ्कट व्यवस्थापन गर्ने र सरकारसँग सहकार्य र साझेदारी गर्दै कम्पनीको र प्रयोगकर्ताको हित प्रवर्धन गर्ने काम यस्ता कर्मचारीले गर्नेछन्। टिकटकलाई विश्वासिलो बनाउँदै नेपालमा यसको राजनीतिक, कानुनी, नियामकीय चुनौती सामना गर्ने जिम्मेवारी पब्लिक पोलिसी म्यानेजरको हुने भएको छ। सर्जक र प्रयोगकर्ताहरूको लागि रणनीतिहरू पहिचान गर्ने, अनुगमन गर्ने, विश्लेषण गर्ने क्षमता भएका व्यक्तिको खोजी टिकटकले गरेको छ। सार्वजनिक नीति वा सरकारी सम्बन्ध वकालत कार्यालयमा प्रत्यक्ष अनुभव भएका व्यक्तिलाई टिकटकले मौका दिनेछ। नियुक्त हुनेहरूलाई सरकार, नीति निर्माता र मुख्य विचारहरूसँग सम्बन्ध बनाउने जिम्मेवारी दिनेछ। जनसम्पर्क, कानुन उत्पादन, इन्जिनियरिङ लगायतका आन्तरिक समूहहरूबीच सहकार्य गर्ने र प्राज्ञिक तथा गैर सरकारी संस्थासहित व्यावसायिक सङ्घ संस्थासँग राम्रो सम्बन्ध कायम राख्ने समेत भूमिका खेल्नुपर्नेछ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली जन्मदिनमा मान्छे सम्झिन खप्पिछन्। उनी फोनबाटै भए पनि नजिकका नेताहरूलाई जन्मदिनको शुभकामना दिन पछि पर्दैनन्। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर पनि जन्मदिन तथा विशेष उत्सवमा उनी मानिसहरूलाई सम्झन्छन्। आज नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको जन्मदिन। उनी बिहिबार 78 वर्ष पुगेका छन्। अहिले त केपी देउबा सत्ताका प्रमुख सहयात्री। केपी सत्ता हाँक्छन्, देउबा उनलाई सघाउँछन्। जन्मदिनमा केपी ओलीले देउबालाई बालुवाटार प्रधानमन्त्री निवास नै बोलाए, शुभकामना दिए, खादा पनि लगाइदिए। त्यही मौकामा प्रधानमन्त्री ओलीले विपक्षी दलका नेता तथा आफ्ना पुराना सहकर्मी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि बोलाए। बालुवाटार पुगेका दाहालले पनि काङ्ग्रेस सभापति देउबालाई जन्मदिनको शुभकामना दिए। त्यही मौकामा प्रधानमन्त्री ओलीले विपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन साथ सहयोग पनि मागिहाले। उपसभामुख राणा मगरलाई हटाउन प्रतिनिधि सभामा 2/3 सांसदको साथ चाहिन्छ, अर्थात् 184 जना। यद्यपि काङ्ग्रेस नेकपा एमालेसँग 168 सांसद मात्र छ, अर्थात् अझै 16 जना सांसद भए मात्र राणा मगरलाई हटाउने उनीहरूको मनसुवा पूरा हुनेछ। जनमत पार्टीका प्रमुख सिके राउतले सत्तारूढ गठबन्धनलाई साथ दिने छैनन् भने केपी ओलीलाई साथ दिने भनिएका समाजवादी अशोक राई समूहसँग 7 जना सांसद छन्। त्यही भएर पूर्व प्रधानमन्त्री देउबा केपी ओलीको निमन्त्रणमा बालुवाटार पुगे। जन्मदिनको बहानामा पनि भयो दाहाललाई फकाउने सुरु पनि। काङ्ग्रेस सभापति देउबा श्रीमती तथा परराष्ट्र मन्त्री आर्जु राणा देउबा तथा छोरा जयवीर मात्र होइनन्। आफूलाई भेट्न बिहानै बुढानीलकण्ठ पुगेका नेता कार्यकर्ताको बढ्दै शुभकामना खाएर बालुवाटार हिँडेका थिए। बालुवाटारमा 3 दलका शीर्ष नेताहरू देउबाको जन्मदिनको शुभकामना साटासाट सकेपछि छलफलमा व्यस्त छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्ना सन्तानलाई आन्दोलनमा लाग्न प्रेरित गर्ने बुबा आमाहरू परिवर्तनका संवाहक भएको बताएका छन्। चन्द्रगिरी नगरपालिका 14 नयाँ नैकाप निवासी बुद्धराम दुलालको स्मृतिमा आयोजित श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै उनले त्यस्ता बुबा आमालाई सधैँ समाजले सम्झिरहने बताए। सन्तानलाई हुर्काउन, बढाउन र पढाउन सङ्घर्ष गर्दै आफूलाई वामपन्थी रुझानबाट अगाडि बढाउँदै 5 छोरा, 5 बुहारी र 4 छोरीलाई राजनीतिक र सामाजिक आन्दोलनमा लाग्न प्रेरित गर्ने बुद्धराम प्रेरणाको स्रोत भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले 2045 सालदेखि बिरामी अवस्थामा रहेका बुबाको सम्मानपूर्वक स्याहार सुसार गर्ने परिवार पनि उत्तिकै उदाहरणीय रहेको उनको भनाइ छ। धेरै कठिनाइका बीचबाट पनि दुलालले सामाजिक क्षेत्र वामपन्थी झुकाउँदै कम्युनिस्ट आन्दोलनमा गरेको योगदानको चर्चा गर्दै अध्यक्ष प्रचण्डले त्यस्ता विशिष्ट व्यक्तिहरू सधैँ समाजको अग्रस्थानमा रहने बताएका छन्। नेपाली समाजको रूपान्तरणका लागि बुद्धराम जस्ता थुप्रै अगुवाहरूले गरेको योगदानका कारण अहिले मुलुकमा समानतायुक्त राजनीतिक व्यवस्था स्थापना भएको चर्चा गर्दै उनले प्राप्त उपलब्धिको उपभोग, रक्षा र विकासमा पनि उत्पीडित समुदायले बढी नै ध्यान दिनुपर्ने बताएका छन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ, उपाध्यक्ष अग्निप्रसाद सापकोटा लगायत उपस्थित भएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाको भर्जिनिया स्थित मनसाज पार्कबाट बेपत्ता नेपाली महिला ममता काफ्लेको अनुसन्धानमा सहयोगी बन्ने सूचना प्राप्त भएको प्रहरीले जनाएको छ। मनसाज पार्क प्रहरीले मंगलबार सूचना जारी गर्दै काफ्लेबारे महत्त्वपूर्ण सूचना र लेडहरू फेला परिरहेको उल्लेख गरेको छ। प्रहरीले जारी गरेको विज्ञप्तिमा केही अघि एकजना व्यक्ति यस्तो जानकारी लिएर आए जुन यो अनुसन्धानमा एकदमै सहयोगी थियो भनिएको छ। प्रहरीले थुनामा रहेका काफ्लेका काफ्लेका श्रीमान नरेश भट्टसँग 28 जुलाईदेखि 5 अगस्तसम्म सम्पर्क गर्नेहरूसँग पनि प्रहरीले सहयोग मागेको छ। यदि नरेश भट्टसँग सम्पर्क भएको थियो भने मनसाज पार्क प्रहरीलाई सम्पर्क गरिदिनुहोला, विज्ञप्तिमा भनिएको छ। हामी त्यस्ता व्यक्तिहरू खोजिरहेका छौँ जोसँग अहिलेसम्म डिएक्टिभहरूले सम्पर्क गरेका छैनन्, अन्तर्वार्ता गरेका छैनन्। प्रहरीले यो बीचमा पाएको सूचनाका आधारमा ठाउँ ठाउँमा सर्च अपरेसन चलाइरहेको छ। मनसाज पार्क प्रहरीले यसअघि जारी गरेको विज्ञप्तिमा सर्च एन्ड रेस्क्यु टिमले Blues Crossing Community, Mansaj Christian School campus, camp Carondelet, Blue Park लगायतका क्षेत्रमा खोजी कार्य गरिरहेको बताएको थियो। अनुसन्धानसँग सम्बन्धित प्रमाण फेला पर्न सक्ने शङ्कामा ती क्षेत्रमा खोजी जारी राखिएको प्रहरीको भनाइ छ। अनुसन्धानमा संलग्नहरूले ती क्षेत्रलाई काफ्लेको खोजीमा चासोको साथ स्थान भएको निष्कर्षसहित टोली परिचालन गरेका हुन्। तर प्रहरीले त्यहाँबाट सङ्कलन गरेका विषयहरू अनुसन्धानका लागि सहयोग भए वा भएनन् भन्ने बारे केही बताएको छैन। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मनसाज पार प्रहरीले 7 भदौमा नरेश भट्टलाई पक्राउ गरेको थियो। नरेशलाई पक्राउ गरेर लैजाँदा मनसाज प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनाइका क्रममा अभियोजकतर्फका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको निष्कर्ष निकालिएको छ। कोठाभित्र झगडापछि रक्ताम्बे भएको शरीरलाई बाथरुमसम्म घिसारेर लगेको हुन सक्ने अधिकृतहरूको आशंका छ। अहिले सार्वजनिक भएको कोठा र बाथरुमका तस्बिरहरूले पनि त्यो शङ्कालाई बल पुर्याएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले 31 भदौमा प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्रीको सचिवालयका अनुसार अमेरिका भ्रमणबारे जानकारी गराउन प्रधानमन्त्री ओलीले संसदमा सम्बोधन गर्ने तालिका तय भएको हो। प्रधानमन्त्री ओली राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्न 4 असोजमा अमेरिका जाँदैछन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको 11 दिने भ्रमण मन्त्री परिषदले स्वीकृति गरेको हो। ओली असोज 5 गते त्यसतर्फ प्रस्थान गर्नेछन् भने असोज 15 गते स्वदेश फर्किने कार्यक्रम छ। राष्ट्रसङ्घको महासभा सेप्टेम्बर 10 देखि 28 25 भदौदेखि 11-12 असोजसम्म न्युयोर्कमा हुँदैछ। त्यस्तै समिट अफ the future 22-23 September 6-7 असोजमा हुने तय भएको छ। प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभा र समिट अफ the फ्युचरलाई नेपालका तर्फबाट सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गरेको खुलासा गरेका छन्। बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै रवि लामिछानेले आफू गृहमन्त्री हुँदा देउवा स्वयंले भेटेर आफूलाई प्रधानमन्त्रीको अफर गरेको खुलासा गरेका हुन्। तपाईहरूले कहिले प्रधानमन्त्री त कहिले शेरबहादुर देउवालाई भेट्न गयो भनेर गलत म्यासेज लेखिदिनुहुन्छ, तर मैले शेरबहादुर देउवाजीलाई भेटेकै छैन। लामिछानेले भने, शेरबहादुर देउवाजीले मैले गएर भेटेको छैन, तर कुनै बेला उहाँले नै प्रधानमन्त्री प्रस्ताव लिएर आउँदा भेट भएको थियो। उहाँले नै मलाई भेट्नु भएको हो, त्यसपछि भेटेको छैन। केही समय अघि काङ्ग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले प्रधानमन्त्रीको प्रस्ताव कसले गर्यो भनेर नाम खुलाउन चुनौती दिएका थिए। त्यस्तै लामिछानेले अफवाह फैलाएर आफ्नो टिआरपी बढाउन खोजेको काङ्ग्रेसका सांसदहरूले आरोप लगाएका थिए। त्यस्तै लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर उपसभामुख विरुद्ध अविश्वासको प्रस्ताव लैजानु घातक हुने चेतावनी दिएका छन्। प्रधानमन्त्री ओली र सभापति लामिछानेबीच भेटवार्ता भएको थियो। सचिवालय बैठकपछि सभापति लामिछाने जे गर्दै हुनुहुन्छ यो अत्यन्त गलत हुने भनेर ओलीलाई बताएको जानकारी गराएका हुन्। छलफल गर्न गएँ र उहाँलाई मैले भने, गलत गर्दै हुनुहुन्छ तपाईँ, गर्दै हुनुहुन्छ भने गलत गर्दै हुनुहुन्छ। दुई तिहाई सरकारका प्राथमिकता धेरै छैन, दुई तिहाई भनेको शक्ति हो, त्यो शक्ति कहाँ प्रयोग गर्ने भनेर बुझ्नुहुन्छ होला। उहाँलाई सौहार्दपूर्ण रूपमा मैले गलत हुन्छ भने। यसले जुन बाटोतर्फ यदि सत्य हो भने जे सोचिरहनु भएको छ अत्यन्त घातक हुन्छ। जवाफमा अध्यक्ष ओलीले छलफल गरिरहेको बताएका छन्। उहाँको प्रतिक्रिया म छलफलमा छु, नेपाली काङ्ग्रेससँग पनि छलफल गरिरहेको छु भन्ने थियो। सोमबार साँझ बसेको सत्तारूढ दलको बैठकले उपसभामुख इन्दिरा राणा विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्ने निर्णय भएको थियो। उपसभामुख राणाले अमेरिकी भिसाको मिति अगाडि सारिदिन आग्रह गर्दै पत्र लेखेपछि विवाद उत्कर्षमा आएको हो।